त्यो यहाँनिर यो फ्रन्टमा यहाँ त्यो चाहिँ धातुको के त्यो चाहिँ हुनुपर्छ भन्ने कुरा थियो। त्यसलाई।
भन्दा नि सार संक्षेपमा आफूलाई लागेका कुराहरू यहाँ सुधार गर्ने कुराहरू मात्रै राख्नु भनेर अघि नै अनुरोध गरिसक्नु भएको छ। र आजको कार्यक्रमका अध्यक्षज्यू, विशेषतः यो माङसेबुङलाई एउटा सुन्दर ढङ्गले भोलि हामी कस्तो बनाउँछौँ, यसलाई सांस्कृतिक रूपमा धार्मिक रूपमा कस्तो चाहिँ बनाउने भन्ने एउटा परिकल्पना जो चाहिँ त्यो एउटा मन्दिर बनाउने कुरा छ, मलाई निकै आकर्षक ढङ्गमा डिजाइन गरेको भन्ने मलाई लाग्यो र चिजहरू पनि समावेश गरे अझै सुन्दर हुन्छ होला जस्तो मलाई लागेको छ। र अरू कुरा त विशेष रूपमा आइसकेको छ। म यति भन्दै मेरो भनाइ अन्त्य गरेँ। धन्यवाद, नमस्कार।
दुःख गरेर आउनु भएको छ, गरिराख्नु छ। म अहिले अलिक छोटो छोटो समय मात्रै आएँ, सुरुदेखि मैले हेर्नु पाइनँ। यो विशेषता चाहिँ हामीले भनिराख्नुभन्दा यो मन्दिरको विषय अर्थात् यो क्षेत्रलाई विकास गर्नको लागि चाहिँ गुरुज्यूबाट जति भएको कुरो हामी चाहिँ ठिक छ म चाहिँ भन्छु। म अहिले छोटकरी अहिले भर्खर मात्रै आएकोले म सबै बुझ्न सकिनँ।
मैले सम्बोधन गरेँ। सम्पूर्ण जनप्रतिनिधिहरू, सबै यहाँ सहभागी हुनुहुने आदरणीय मित्रहरू, विशेष गरेर म गुरुदेव गुरुमातामा सेवा ढोक चढाउन चाहन्छु भन्दै विशेष गरेर यहाँ अघि नै कुरा अत्यन्तै महत्त्वपूर्ण र मसिनो तरिकाले अघि नै आइसकेको छ, जहाँ कि सरले अघि नै धेरै कुराहरू उठाइसक्नु भएको छ। मैले सोचेको भन्दा पनि दुई चारवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू उठाएको छ। त्यसमा चाहिँ म यहाँहरू विशेष गरेर सरहरूलाई म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के हो त भन्दाखेरिमा यहाँ मान्छे अलिकति यो सँगसँगै अर्को कुरा थोरै यहाँनिर स्थानीय तहमा यो चाहिँ के अरे सम्भावित एउटा सम्भावना बोकेका एउटा चाहिँ के अरे विशेष गरेर कृषि सम्बन्धी एउटा चाहिँ के अरे महत्त्वपूर्ण कुराहरू छन् र अलिकति यहाँनिर तपाईँको चाहिँ के अरे केही उत्पादनका चाहिँ के अरे महत्त्वपूर्ण कुराहरू छन्। यहाँनिर अलिकति स्वभावैले एउटा चाहिँ किराँत धर्मको एउटा एकमात्र एउटा चाहिँ के अरे क्षेत्र एक दुईवटा कुरा पनि थपेर अघि बढ्न सके चाहिँ राम्रो हुन्थ्यो कि भन्ने कुरा हो। र अघि चाहिँ यो डाँडाको टपमा चाहिँ एउटा भ्यू।
संस्थाको संरचना कस्तो चाहिन्छ भनेर मैले एउटा यो अब टेक्स्टमा भन्दा पनि टेबलमा यहाँलाई देखाउने प्रयास गर्छु। यो पनि अलिकति यो सङ्घीय सरकार भयो हाम्रो, यतातिर प्रदेश सरकार भयो, यो यतापट्टि सङ्घीय सरकार, यतापट्टि प्रदेश सरकार र बिचमा चाहिँ नि माङसेबुङ गाउँपालिका भयो। अब यो सङ्घीय सरकारले पनि नीतिगत कुराहरू, नियोजनका कुराहरू, बजेटरी कुराहरूमा माङसेबुङ गाउँपालिकालाई सहयोग गर्ने, प्रदेश सरकारले पनि आफ्नो पर्यटन महाशाखा अथवा पर्यटन विभाग गठन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब भएन भने पनि प्रदेश सरकारले चाहिँ अब हाम्रो यो कुरा प्रदेश सरकारसम्म पुग्ला नपुग्ला, तर जे होस् प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय मार्फतबाट चाहिँ माङसेबुङ गाउँपालिकामा पर्यटनसँग सम्बन्धित नीति नियोजन त्यसै गरिकन बजेटरी कुराहरू आउने। अब माङसेबुङ गाउँपालिकाको यो जुन गाउँपालिका हुन्छ त्यसको गाउँसभा सुप्रिम बडी हुन्छ, जुनै पनि स्थानीय तहको गाउँसभा, गाउँसभापछि अध्यक्ष उपाध्यक्ष। र यो मलाई लागेको अलिकति उसले पनि अब के अरे स्थानीय सरकार सञ्चालन ऐनले योजना अनुगमन चाहिने उपप्रमुख अथवा उपाध्यक्षको चाहिने भन्ने रोल भनेको हुनाले हामीले एउटा पर्यटन महाशाखा एउटा के सरी पर्यटन शाखा चाहिँ गाउँपालिकाले आफ्नो एउटा पर्यटन शाखा बनाउनुपर्छ। र त्यो पर्यटन शाखामा चाहिँ 12 महिना चाहिँ हामीले एउटा मान्छे पहिला पैसा दिन सकौँला नसकौँला, कमसेकम चाहिँ महिनाको 3-4 दिन आएर हाम्रो पर्यटनवाला कुराहरू चाहिँ जति पनि छन्, हाम्रो तथ्य तथ्याङ्क, हाम्रो चाहिँ उपलब्धि, हाम्रो चाहिँ सिकाइ, त्यो सबै कुराहरूलाई डकुमेन्टेसन गरिदियो भनेर एउटा कन्ट्र्याक्ट बेसिसमा चाहिँ महिनाको 3-4 दिन आउने, वर्ष वार्षिक बेसिसमा चाहिँ एउटा कन्ट्र्याक्ट गरेर चाहिँ त्यो काम दिन सकिन्छ। एउटा पर्यटन शाखा बनाउने। अब अनि त्यो मान्छेले जसरी काम गर्छ त्यो चाहिँ हाम्रो गाउँपालिकाको एउटा कुनै स्टाफमा त्यो कुरा सार्ने के नलेज ट्रान्सफर, 2-3 वर्ष उसले काम गर्छ, त्यसपछि त्यहीँको मान्छेले सिकेपछि त्यो मान्छेको औचित्य सकिन्छ, ऊ जान्छ, त्यसपछि त्यहीँको मान्छेले गर्न थाल्छ त्यो कुरो, होइन। अनि त्यसपछि त्यो पर्यटन शाखाको मुनि के हुन्छ भन्दाखेरि 3वटा विकास समिति मैले यहाँ प्रस्ताव गरेको छु, अथवा समिति भनौँ, यसलाई चाहिँ डिएमओ भनिएको छ, खास गरी डेस्टिनेसन म्यानेजमेन्ट अर्गनाइजेसन भन्छ अङ्ग्रेजीमा, गन्तव्य व्यवस्थापन गर्ने एउटा चाहिँ नि संस्था अथवा एउटा कमिटी भनेर भनेका छौँ, जसमा चाहिँ माङसेबुङ विकास तथा व्यवस्थापन समिति। अब हाम्रो यहाँ माङसेबुङ विकास समिति पनि छ, त्यही विकास समितिलाई डेस्टिनेसन म्यानेजमेन्ट अर्गनाइजेसनको रूपमा हामी लान सक्छौँ, अथवा एउटा अरू पनि फरक संस्थाको परिकल्पना पनि हामीले गर्न सक्छौँ।
अब यो मेरो एउटा प्रस्ताव हो, तपाईँहरूले चाहिँ यसलाई जस एउटा माङसेबुङ विकास समिति हुन्छ, के अरे विकास व्यवस्थापन समिति हुन्छ कि अथवा चाहिँ माङसेबुङ डिएमओ भनेर हुन्छ कि माङसेबुङ चाहिने माङगिम चाहिने प्रिजर्भेसन कमिटी भनेर हुन्छ कि माङसेबुङ टुरिज्म डेभलपमेन्ट कमिटी भनेर हुन्छ कि के भनेर हुन्छ, गाउँपालिकाले चाहिँ त्यसलाई अन गर्नु पर्यो, गाउँपालिकाले चाहिँ त्यसलाई रिकगनाइज गर्नु पर्यो। र त्यसलाई माङसेबुङ विकास व्यवस्थापन समिति यो नामको लागि यो चाहिँ नि राखेको छु। यो नाम तपाईँहरूले जसरी लाग्छ परिवर्तन गर्न सक्नुहुन्छ, नाममा त केही पनि छैन, एउटा फर्मेट एउटा भनौँ न यो फ्रेम मात्रै मैले ल्याएको छु। र त्यो समितिको मुनि चाहिँ के के हुन्छ भन्नुहुन्छ भने एउटा चाहिँ आवास तथा होमस्टे उपसमिति भनेर, के अरे आवास भोजन तथा होमस्टे के अरे होमस्टे उपसमिति भनेको छ हामीले यसलाई। यो भनेको चाहिँ अकोमोडेसन, मिल र यसको काम गर्ने। यो चाहिँ अलिकति हामीले एउटा यो भनौँ न एउटा केस स्टडी नै गरेको, रुरल टुरिज्मको एउटा केस स्टडीबाट चाहिँ केबाट जुन हाम्रो रिसर्चले जुन एउटा निष्कर्ष ल्यायो त्यसको बेसमा हामीले गरेका छौँ र एकदमै मलाई चाहिँ सस्टेनेबल तरिका छ, धेरै खर्च पनि लाग्दैन यसमा। अनि अर्को चाहिँ नि यो एउटा भ्रमण उपसमिति भन्ने हुन्छ त्यहाँ मुनि, जस्तो पर्यटकहरू आउँछन् घुम्न जान्छन् भने उनीहरूलाई जुन चाहिने गाइड चाहिन्छ, एसिस्टेन्स चाहिन्छ, त्यसको लागि एउटा हेर्ने एउटा छुट्टै कमिटी हुन्छ, त्यो उपसमिति हुन्छ। अर्को चाहिँ नि यो यातायात उपसमिति हुन्छ एउटा। हामीले चाहिँ नि यो ग्यासबाट अथवा ब्याट्रीबाट चल्ने विद्युत के अरे सवारी भनेका छौँ, त्यसको लागि चाहिँ एउटा छुट्टै एउटा यातायात उपसमिति अब राख्नु पनि सकिन्छ, यो चाहिँ म्यान्डेटोरी छैन, यसलाई नराखे पनि हुन्छ अथवा राख्नु पनि सकिन्छ, तर माथिको दुईवटा समिति चाहिँ एकदम राख्नुपर्छ। अर्को चाहिँ गुणस्तर अनुगमन उपसमिति। अब हामीले दिएको कुराहरू कति गुणस्तरीय छ, हामीले गुणस्तर मेन्टेन गरिराख्नुपर्छ है। यो जुन अघि भनेको थिएँ नि मैले पर्यटकको चाहिँ सन्तुष्टि दर भन्छौँ हामी, त्यो चाहिँ गुणस्तरसँग जोडिएको हुन्छ। तपाईँले आज चाहिँ नि एउटा खाना खुवाउनु भयो, त्यही खाना चाहिँ एक महिनापछि त्यही पर्यटक आउँदाखेरि त्यसको स्तर खसिसकेको रहेछ भने त्यो मान्छे आउँदैन होइन। त्यो हुनाले त्यो हामीले मसिनो मसिनो कुराहरू ख्याल गर्नुपर्छ। र यो चाहिँ नि आवास व्यवस्था के अरे गुणस्तर अनुगमन उपसमिति चाहिँ एउटा। अर्को चाहिँ सुरक्षा तथा विवाद के अरे समाधान उपसमिति भनेर हामीले राखेका छौँ। यो खास गरी पर्यटक सुरक्षासँग जोडिएको कुरा हो। यो यहाँका मान्छेहरूलाई अलिकति सामान्य भनौँ न, अब के भन्ने, कराते सराते तेक्वान्दो यस्तो खेल्ने मान्छेहरू जुन हुन्छन् उनीहरूको एउटा टिम बनाउने, त्योभन्दा फाइट गर्न जाने भने होइन कि अलिकति सुरक्षा दिने खालको होइन, कन्फ्लिक्ट चाहिँ रिजोल्युसन गर्न सक्ने खालको, दुईजनाको विवाद हो भने त्यो मिलाउन सक्ने मान्छे पनि हुनु पर्यो त्यो। र अर्को चाहिँ सांस्कृतिक समूहहरू, जुन हाम्रो जुन सांस्कृतिक कला के अरे यो नाचहरू हुन्छन् हाम्रा जति पनि, त्यो कला चाहिँ नि उसलाई प्रस्तुत गर्न सक्ने खालको एउटा सांस्कृतिक समूह छुट्टै हुनुपर्छ। तिनीहरूले आफ्नो चाहिँ नियमित रूपमा चाहिँ आफ्नो नाच गरिराख्ने, पर्यटक आए पनि नआए पनि उनीहरूले चाहिँ प्र्याक्टिस गरिराख्ने, एउटा जानेको आमाले चाहिँ अलिकति जानेको छोरीलाई सिकाउने, के अरे जान्न चाहने छोरीलाई सिकाउने, यस्तो खालको ट्रान्सफरको कामहरू चाहिँ गरिराख्नुपर्छ। नभए एउटा चाहिँ बाजेले आउँथ्यो, अब उहाँ बितिसक्नुभयो, त्यसपछि त कसैलाई पनि आउँदैन भन्ने खालको अवस्था चाहिँ नहोस् भनेर त्यो जेनेरेसन टु जेनेरेसन ट्रान्सफर गर्नलाई पनि हामीले यो चाहिँ नि सांस्कृतिक समूह एउटा त्यो भित्रको उपसमितिहरू बनाउनुपर्छ।
मलिक सर सुन, यो पोलिसी कुरा भयो कि तपाईँले यो सल्लाह दिने कुरा आयो कि ठ्याक्कै हामी चाहिँ जुन मास्टर प्लान छ त्यही गरौँ कि तपाईँले पछि चाहिँ मास्टर प्लान तपाईँले सुझाव दिने कुरा पोलिसी कुरा मिटिङमा आइहाल्छ होइन।
यसरी चाहिँ गरेका छौँ। यति हो ल। हजुर हजुर आउँछ आउँछ,
तपाईँ खालि सुझाव दिने हामीलाई होइन, खालि अब चाहिँ यो छ नि जति पनि प्रेजेन्टेसन भयो त्यस विषयमा चाहिँ के थप राय सुझाव मात्रै दिनु न।
हुन्छ हुन्छ। होइन यो छुटिराखेको भएर मैले थप्दा मात्रै हो सर।
ठ्याक्कै अब नि यो सुन्नु, यो भाषण शैली भन्दा नि ठ्याक्कै यो नम्बर 1 नम्बर 2
हजुर
फेरि
सिटबाटै गर्दा पनि हुन्छ सर,
भनेर भन्नुहुन्छ नि।
कम्तीमा
सिटबाटै गर्दा पनि हुन्छ कि।
अब भाषण गर्दा लामो हुन्छ, भाषा गर्दैन, ठ्याक्कै बुद्धगत
सिक्वेन्समा फेरि पनि दुई तिनवटा राय सुझावहरू म लिन चाहन्छु। बुदागत रूपमा 5 का अध्यक्षज्यूलाई थोरै यो माथिको के राय सुझाव सठिक दिनको लागि
नम्बर 1 2 3 यसरी ट्याक ट्याक।
एक नम्बरमा यसो, दुई नम्बरमा यसो।
धन्यवाद। हामी समयको पाबन्दीलाई पछ्याउने प्रयत्न गरिरहेको अवस्थामा र महत्त्वपूर्ण कुरालाई नै फेरि पनि उक्याउनु पर्ने परिस्थिति पनि बाध्यता, दुईवटा कुराको बाध्यताको बिचमा हामी अगाडि बढिरहेछौँ। र अब यस विषयमा मैले कमेन्ट गरिरहनु पर्ने धेरै केही पनि पाइनँ। धेरै दुःख गरेर नै निर्माण गर्नुभएको छ भन्ने मैले अपेक्षा गरेको छु। र विशेष गरेर अब यहाँ हाम्रो परम पूजनीय गुरुदेव परिस्थितिवश यहाँ रहन सक्नु भएन, त्यो कारणले गर्दा धेरै कुराहरू चाहिँ गुरुज्यूलाई बाटै साभार गरेर यो कुराहरूलाई कमेन्ट गर्नुपर्ने कुराहरू छन्। त्यसले गर्दाखेरि मैले मेरो पेनड्राइभमा चाहिँ पवन सरलाई सार्न लागेको छु, सरिसकेको छ। म गुरुज्यूसँग फुर्सदको टाइममा ढुक्कले बसेर हेरेर यी चिजहरूको कमेन्ट म गर्ने प्रयास गर्नेछु। अहिले यति नै भने मैले। धन्यवाद।
फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद। र बुदागत रूपमा।
सबैभन्दा पहिला यहाँका विशिष्ट व्यक्तित्वहरू सबैलाई मनमा नै सम्बोधन गरेँ र यहाँ उभिने क्रममा मेरो यो अप्ठ्यारोलाई सम्झिँदाखेरि मैले कवि कृष्ण धारावासीको याद आयो।
मैले मेसेज गरेको छु, 2 बजीसम्म आइपुग्छु भनेको छु।
उहाँलाई सहारा लिएँ। उहाँलाई कवि कृष्ण धारावासीलाई टियुमा त्रिभुवन युनिभर्सिटीले एक दिन त्यहाँको कोर्स अफ स्टडी कस्तो बनाउने र शिक्षाको गुणस्तर कसरी उठाउने भनेर सल्लाह सुझावको लागि बोलाइएछ। त्यो सभामा उहाँले उभिएर के भन्नुभएछ भन्दा, तपाईँहरूले मलाई बोलाउनु त भयो, तर म जम्मा आइए पढेकोले के सुझाव दिउँ त भनेर भन्नुभएछ। त्यस्तै हाम्रो इन्जिनियर साहबहरूले अत्यन्तै मेहनत गरेर यत्रो ठुलो योजना गुरु योजना बनाएर ल्याउनु भएको छ। उहाँहरूलाई म हाइली एप्रिसिएट गर्छु होइन। अब हाम्रो वडा अध्यक्षज्यूले अघि नै उद्घोष गरिसक्नुभयो, यो सबै गुरु योजनाको योजनाकार गुरुदेव नै हुनुहुन्छ, किराँत धर्म गुरुज्यू। र गुरुदेवकै आज्ञा बमोजिम मैले पनि माङसेबुङ विकास समितिका अध्यक्ष टिकाराम केरुङजी यहीँ हुनुहुन्छ, गुरु योजना बनाउनुको लागि प्रस्ताव गर्नुपर्छ भनेर गुरु आज्ञा भएपछि मैले पनि अन्धाधुन्द लेखेर गुरु योजनाको लागि गाउँपालिकामा प्रस्ताव पेश गरेपछि गाउँपालिकाको सम्पूर्ण टोलीले गुरु योजनाको लागि बजेट छुट्याउनु भयो। त्यसको उपज आज यहाँ हामीले हेर्न पायौँ, सुन्न पायौँ। त्यो अत्यन्तै हार्दिकताका साथ हामी आभार व्यक्त गर्छौँ। र यो योजनालाई हामीले अझ समयलाई मात्रै नहेरेर मिहिन ढङ्गले हाम्रो केपी ओलीकै भाषामा भन्ने भने रौँ केलाए जस्तो केलाएर, रौँ केसरा केलाएर काम गर्नुपर्ने अवस्था छ। किनभने एउटा पुरै युगलाई सम्बोधन गर्ने, एउटा पुरै युगलाई प्रतिनिधित्व गर्ने धार्मिक, सांस्कृतिक, भाषिक, पर्यटकीय क्षेत्रको रूपमा माङसेबुङलाई विकास गर्ने गुरुदेवको जुन एउटा विचार छ, त्यो विचारलाई गुरुदेवसँगै अझै यो हाम्रो इन्जिनियर साहबहरूको टोली र गाउँपालिकाको पदाधिकारीज्यूहरूले गुरुदेवसँग छुट्टै बसेर सुनसान ढङ्गले एक ठाउँ बसेर यो विकास योजनाको बारेमा राम्ररी कम्तीमा पनि 4-5 घन्टा अथवा एक दिन बसेर गुरुदेवसँग छलफल गर्नुभयो भने यो अत्यन्तै प्रभावकारी हुन्छ भन्ने मेरो सुझाव छ। यति भन्दै नगेन सेवा।
गर्ने भन्ने सँगसँगै त्यो एउटा के राख्दा राम्रो हुन्थ्यो भने यो दुई तिनवटा भाषामा लगभग एउटा नेपाली, हिन्दी र इङ्ग्लिसमा टुरिस्ट गाइडको लागि एउटा लिट्रेचर लेख्नको लागि एक्सपर्टहरू सम्भवतः नेपाली र बाहिरको अलिकति एक्सपर्टहरू राखेर एउटा लिट्रेचर विशेष गरेर माङसेबुङ र पूर्वकै अहिले चाहिँ त्यो लिट्रेचर गाइड नभएको हुनाले लगभग यो पूर्वी क्षेत्रको लिट्रेचर गाइड नै छैन।
नजिक यो त पोलिसीको आएको नि, यो त पोलिसी हामीले बनाउने हो, त्यो पोलिसी बनाइदिन्छु
त्यो भयो र त्यो पनि ब्रान्डमा एम्बेसडरलाई चाहिँ हामीले प्रयोग गर्न सकियो भने थप राम्रो
तपाईँलाई। त्यो
त्यो
हुन्थ्यो।
तपाईँले त्यो रिकमेन्डेसन गर्नु।
रिपोर्टमा राखिएको छ सर।
त्यो अलिक आएन जस्तो लाग्यो मलाई।
अनि यो चाहिँ अब सबै कुरा रिपोर्टै गर्न नसकिने भएको हुनाले रिपोर्टमा र छ सर त्यो।
र त्यो सँगै यो माङसेबुङ र माङमालुङलाई फालुनन्दको जन्मस्थल चुक्चिनम्मालाई अलिकति कम महत्त्वको साथ यहाँ चाहिँ देखियो। यसलाई अलिक महत्त्व साथ दिनुपर्छ।
होइन, त्यो हाम्रो माङमालुङको पार्टमा आउँछ सर, त्यो चाहिँ त्यो माथिको पार्टमा हामीले त्यसलाई समेटेका छौँ।
अनि त्यो सँगै।
अनि थोरै कुरा मोटामोटी रूपमा हाम्रा कुराहरू यी नै हो।
त्यो चिज चाहिँ आएन जस्तो लाग्यो।
अहिले फेरि हेरौँ होला त्यो होइन, आएको सर आएन र सर हिजो
हजुर त्यो त सुनाइमा आएन।
यो आठवटै पाटोमा चाहिँ सानो सानो माङ्गिमहरू रहने भन्ने आएन होइन र?
त्यो पार्टीको रूपमा मात्रै भनेको छ त्यो होइन, त्यो चाहिँ नङहिमको रूपमा भनेको छैन।
अरू के भन्नुभयो?
त्यो आठवटा पार्टमा एउटा पार्टीको रूपमा चाहिँ रहने भन्ने खालको चाहिँ आएको रहेछ। त्यो चाहिँ नङहिमको रूपमा रहने सानो सानो नङहिम।
माङ्गिम चाहिँ हो। ए अनि थोरै कुरा राख्नुको लागि माङसेबुङ विकास समितिका अध्यक्षज्यूलाई थोरै कुरा आफ्नो सठिक रूपमा राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
एउटाले बोलाउनु, एउटाले बोलाउनु हौ भन्दा।
हामी यो भएन त्यो भएन, हामी सल्लाह सुझाव दिन हाम्रो महत्त्वपूर्ण हो। तर म कानुनी सल्लाहकारज्यूलाई यो संयोजन गर्ने कुराहरू थप खट्ट हुँदैन, थप बढेर जानेछ भन्ने म सल्लाह सुझाव दिन चाहन्छु। सेवा।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ र अहिले यो लामो छलफल गरिसकेका छौँ माङसेबुङ
लाई धन्यवाद छ, धेरै धेरै राम्रो योजना बनाएर पेश गर्नुभएको छ। धेरै हेरिसक्यो, अघि नै कुरो आयो। यहाँको मुख्य डिजाइन, यहाँको सोचाइ गुरुज्यू।
र अनि त्यहाँदेखि हामी कार्यक्रम समापनतिर जान्छौँ होला र हजुरलाई केही अभिमत राखिदिन हुन आफ्नै देख्छु कि यो राख्नु बडो अप्ठ्यारोमा छु म होइन।
अब वडामा फेरि सरकार सबै वडाकै हुनुहुन्छ।
अब यताबाट आएको चिजलाई भयो भनेर जाने हुँदा पुग्यो पुगेन त उहाँहरूले दिने हो नि त।
एनिवे, हामीले यो लामो छलफललाई यसलाई सकेका छौँ र अरू चिजहरू त्यस्तो कुराहरू अलिक छलफल गर्नेछौँ हामीले।
अनि यो सुझावको कुरा आइरहेछ, हामीले के दिने हो र सुझावको लागि?
कति कुराहरू गुरुबाबसँग पनि हामी बस्नेछौँ भनेर अघि भन्नु सक्नुभयो वडा अध्यक्षज्यूले, र अरूको पनि त्यस्तै छ। र अबको यो कार्यक्रमलाई अत्यन्तै सुन्दर, सभ्य र भव्य तरिकाले समापन गरिदिनको लागि माङसेबुङ गाउँपालिकाका अध्यक्ष तथा यो कार्यक्रमको संयोजकज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।